बसेर डलर कमाउनु मन छ, ट्रेडिङ पनि सिक्नुभयो, तर अझै पनि हजुरलाई कन्फर्मेसन जस्तै कसरी आइसकेको पैसा पनि मार्केट किन लिएर जान्छ यो कुरा थाहा पाउनुहुन्छ भने प्लिज अन्त्यसम्म हेरिदिनु होला। यो भिडियोमा मैले धेरै कुरा होइन कि ओके, इन्ट्री र एक्जिटमा तपाईँले यदि राम्रोसँग ख्याल गरेर इन्ट्री लिनु भएन भने तपाईँको एनालाइसिस जति पनि सही भए पनि तर कस्तो नि हजुरले रङ टाइममा डिसिजन लिनुभएको छ भने त्यसले चाहिँ तपाईँको के हुन्छ, प्रफिट चाहिँ हुन दिँदैन है। मैले गोल्डको चार्टमा लिएर जान्छु हजुरलाई, किनभने धेरैजनाले गोल्ड ट्रेड गरिरहनु भएको छ। अनि म त एकदम एक्साइटेड किन त भन्दाखेरि स्टुडेन्टहरूको त्यो जुन चाहिँ यदि उहाँहरूले लिनुभयो भने मैले दिएको स्नाइपर इन्ट्रीहरू जस्तै buy zone, sell zone, literally going crazy। अब त्यो चाहिँ कसरी थाहा हुन्छ, जस्तै मलाई सोध्नुहुन्छ कि यो कसरी थाहा हुन्छ, त्यसकै लागि सिक्न आउनुभएको छ। अनि त्यो कसरी थाहा हुन्छ मैले तपाईँलाई मेरो भर्खरैको चार्टमा लिएर जान्छु र तपाईँलाई सिकाउँछु कि यदि तपाईँले साँच्चैको यो स्किललाई मास्टर गर्नुभयो भने तपाईँले पनि डलर कति कमाउन सक्नुहुन्छ, कति कमाउन सक्नुहुन्छ। ओके, मेरो स्क्रिन देखिराख्नु भएको छ होला। Let's go in a very scalping। यो चाहिँ मेरो स्ट्राटेजी जुन चाहिँ स्क्याल्पिङ स्ट्राटेजी हो। तपाईँले 5 मिनटको चार्टमा पनि गएर मजाले मार्केटमा इन एन्ड आउट गर्न सक्नुहुन्छ। तपाईँले 5 मिनटको चार्टमा हेरेर त्यसमा के लेभल पत्ता लगाउने, तपाईँलाई सपोर्ट र रेसिस्टेन्ट या तपाईँले अब सप्लाई र डिमान्ड जोन जे पनि भन्नुहुन्छ है। अब तपाईँले मैले इक्जाम्पल दिन्छु, हामीले एनालाइसिस गरेको मैले ग्रुपमा, हाम्रो इन्टरनल ग्रुपमा जति मैले ट्रेड आइडियाज त मैले कहिले पनि दिँदिनँ, लाइक लिटरली त एउटा जोनहरू दिन्छु कि potential sell zone, potential buy zone। आज चाहिँ मैले यो यहाँ यो जोनमा मैले सेल जोन दिएको थिएँ। यो सेल जोनमा म liquidity, be careful with the liquidity भनेको थिएँ। अनि लिक्विडिटी डेफिनेटली ग्र्याब गरेर यहाँ चाहिँ किन इक्वल हाइजलाई ब्रेक गरेर, इक्वल हाइजलाई ब्रेक गरेर अनि त्यसपछि drop, that drop was huge। हाम्रो कतिजनाले सायद कसैले 7,000 बनाउनु भयो, कसैले 200, कसैले 300 बनाउनु भयो है। 140 पिप्स चाहिँ तल झऱ्यो। अब फेरि के होला त, यहाँ एकछिन चाहिँ मार्केटले ट्र्याप गर्छ। हेर्नु, अब यो कसरी थाहा हुन्छ, like how do I know or how anyone know, कसैलाई कसरी थाहा हुन्छ कि यो मार्केटमा कतिखेर के हुनेवाला छ? मार्केटले जे पनि गर्छ के हिसाबले गर्छ त भन्दाखेरि आफ्नै हिसाबले गर्छ। हामी न मार्केटको, मेरो न बाउको हो न आमाको, मार्केट जहिले पनि सबैको लागि एकनासको छ। तर हामीले मार्केटलाई कुन तरिकाले हेर्छौँ, तपाईँलाई त्यो भएर पास्टको हिस्ट्रीमा गएर हेर्नुभयो भने मार्केटले हजुरलाई एउटा के दिइसकेको हुन्छ कि मजाले तपाईँलाई एउटा इन्ट्रीको एक्जिटको तपाईँलाई सबै एउटा एरियाहरू दिएको हुन्छ। यहाँनिर चाहिँ मार्केटले प्रोभाब्ली मैले अझै देखेको अहिलेको केसमा चाहिँ यो मार्केट यहाँ पुगेर यहाँसम्म पुगेर फेरि झर्छ। हेर्नु है, यो चाहिँ कसरी थाहा हुन्छ तपाईँलाई, मैले प्रोभाब्ली हामीले एकछिन कुरेर हेर्न सक्छौँ यो मार्केट मैले भनेको ठाउँमा जान्छ कि जाँदैन भनेर। तर यो अब मार्केटमा भइसकेको कुरा जसले पनि देखाउन सक्छ, तर अब हुने कुरा देखाउन चाहिँ गाह्रो छ। तर यहाँ त्यही कुरा चाहिँ मैले तपाईँलाई देखाउन चाहन्छु कि यहाँनिर एकछिन सेलर्सलाई इन्भाइट गर्यो, मार्केट जान्छ यहाँनिर, हेर्नु है, मार्केट यहाँनिर जान्छ, त्यसपछि बल्ल के हुन्छ, त्यसपछि ड्रप हुने चान्सेस। अब भन्नुहुन्छ होला साँच्चीको ड्रप हुन्छ कि कन्टिन्यू बाई पनि गर्ला, किनभने यहाँनिर धेरै सेल जोन भएको हुनाले हामी यहाँबाट मोस्ट प्रोभाब्ली अझै पनि एकछिन सेल गर्नेमा के छौँ, विचारमा छौँ। अब यो जोनलाई ब्रेक गर्छ कि गर्दैन आज भन्ने कुरा हो, तर मैले देखे अनुसार यो अझै पनि यो ब्रेक, यो एरियालाई मजाले ब्रेक गर्न सक्छ। किनभने हाम्रो तपाईँलाई यदि ठुलो टाइम फ्रेम गरेर देखायो भने गोल्डले के गरेको छ त भन्दाखेरि हेर्नुभयो भने गोल्डको जोन जुन चाहिँ हाम्रो यो जोनलाई मजाले आयो टच हाम्रो ठ्याक्कै अलमोस्ट, तर लिक्विडिटी ग्र्याब भन्ने कि के भन्ने, एक यतापट्टिको सबैजनाको लिक्विडिटी यसले लिएर गयो भनेपछि यहाँनिर धेरैजना बायर बस्नु भएको थियो। यस, कतिजनाले बाई गर्नुभयो, त्यसले उहाँहरूले चाहिँ राम्रो राम्रो प्रफिट निकाल्नु भयो। तर मैले देखे अनुसार चाहिँ गोल्डले अझै पनि तल यो मुभले गर्दा चाहिँ हामी गोल्डले अझै पनि तल जाने सम्भावना, अब जाला नजाला हामीले we have to wait, will wait and will see। अहिलेको केसमा चाहिँ त्यो के भन्न चाहन्छु भने यदि तपाईँ स्क्याल्पर हो, तपाईँ सपोज तपाईँ स्क्याल्पर हो, यो स्क्याल्पिङमा तपाईँले ट्रेड गर्न खोजी, लाइक स्क्याल्पिङ भनेको तपाईँलाई अलरेडी थाहा छ होला है, like you are in and out in the market within 5 to 15 minutes। सबभन्दा पहिला स्क्याल्परहरूले ठुलो टाइम फ्रेम हेर्न जरुरी चाहिँ छैन, तर मैले यदि इभन तपाईँले स्क्याल्पिङ गरे पनि ठुलो टाइम फ्रेमले तपाईँलाई के हेल्प गर्छ त भन्दाखेरि ठुलो टाइम फ्रेमले तपाईँलाई मार्केटको ओभरअल डिरेक्सन पत्ता लगाउन हेल्प गर्छ। अब अहिलेको केसमा हामीले 1 आवरको चार्टमा के देख्नुहुन्छ तपाईँलाई मैले सोध्दैछु। 1 आवरको चार्टमा हामीले पहिलाको यो डिलिट गरिदिउँ है त।
पहिलाको चार्टमा हामीले अझै पनि मार्केट डेफिनेटली बुलिस देखिन्छ, तर यहाँनिर जुन रिजेक्सन आयो नि, that is a huge rejection। तपाईँलाई मैले भन्छु, यो विकली रिजेक्सन हो यो। जब तपाईँले विकली 3 हप्तासम्म, यो 3 हप्तासम्म एउटै लेभलमा मार्केट बसिरहेको छ भने के हुन्छ त? मार्केट जहिले पनि त्यो एरियाबाट केही न केही रियाक्सन चाहिँ गर्छ। त्यही भएर ठुलो टाइम फ्रेममा गएर तपाईँले यस्तो हेर्नुको कारण के हो त भन्दाखेरि, नम्बर वान, यहाँनिर पनि रिजेक्सन हेर्नुभयो भने यो विकली चार्टले हामीलाई 2 हप्ता तल झराल्यो, फेरि फर्केर गयौँ, त्यसपछि 2-3 हप्ता एकछिन कन्सोलिडेट गऱ्यो, फर्केर गयौँ। अब अहिले हामी almost all time high जस्तै 2956बाट हामी एकछिन के गर्दैछौँ त? घुम्दैछौँ। त्यहीँनिर घुमिरहेका छौँ हामी। 29कै जोनमा छौँ भनेपछि 29 जब हिजो 28को जोनमा झऱ्यो नि, त्यसले चाहिँ हामीलाई अलिकता सोच्न बाध्य के गरायो त भन्दाखेरि प्रोभाब्ली हामीले इनफ ऱ्याली देखिसकेका छौँ। इनफ ऱ्याली भनेको चाहिँ इनफ बाइङ प्रेसर देखिसकेको छ। एकछिन मार्केट 3000 जानुभन्दा पहिला के गर्छ त भन्दाखेरि एकछिन तल जानुपर्छ। जस्तै एउटा कुरा म्याराथनको इक्जाम्पल तपाईँलाई दिन्छु कि यदि कसैले रेसमा भाग लिँदै हुनुहुन्छ भने उहाँ एकछिन कुरेर अझ पछाडितिर दौडिनुहुन्छ। पछाडि किन त भन्दाखेरि ठुलो जम्प मार्नुलाई। जिम्नास्टिकमा जस्तै हाम्रो मार्केट पनि एक्ज्याक्टली त्यही हो। तपाईँले हेर्नुहुन्छ, नेक्स्ट लेभलमा जानलाई मार्केटले तल आउनै पर्ने हुन्छ। किन? त्यसले धेरैभन्दा धेरै तलतिरको लिक्विडिटीहरूलाई ग्र्याब गरेर कतिजना अल टाइम धेरैजना बायर्सहरू बस्नु भएको थियो यहाँनिर, टेक प्रफिट उहाँले लिइसक्नु भएको थिएन कि उहाँहरूको एसएल चाहिँ लिन चाहिँ मार्केट आउँछ आउँछ। अब यसलाई थ्योरिटिकली र प्र्याक्टिकली भन्दाखेरि, थ्योरिटिकली त्यही हो, प्र्याक्टिकली भन्दाखेरि तपाईँले यहाँनिर हेर्नुभयो भने अब मार्केटले यस्तो जोनमा जुन 3 घन्टा या 5 घन्टाको जोनमा चाहिँ मार्केटले एकै ठाउँमा घुमेछ भने it is trapping both side, sell side र बाई साइड लिक्विडिटीलाई यसले के गर्दछ? ट्र्याप गर्छ, ट्याप गर्छ र त्यसपछि कन्टिन्युएसन चाहिँ जान्छ। यो बिग मुभले चाहिँ हामीले चाहिँ just we have to be careful on another। बिहान बिग सेल भएको छ, फेरि विक माथितिर छ भने चाहिँ हामीले चाहिँ सेल देख्ने चान्सेस चाहिँ देखेको छौँ। तर यदि सेल भएन भने पनि मार्केटले यो लेभल जुन चाहिँ देख्छ, 42को लेभल चाहिँ स्ट्रङ के हो त, एउटा अहिले करेन्ट टाइमको स्ट्रङ रेसिस्टेन्ट लेभल भएको छ। मैले हिजो पनि भनेको थिएँ कि मान्छेहरूलाई भनेर हाम्रो ग्रुपमा चाहिँ 40को जोन अराउन्डमा चाहिँ बी केयरफुल। यदि यसले ब्रेक गरेन सकेन भने हामी चाहिँ बिग सेल गर्नेवाला छौँ। तर मार्केटले के गर्यो? सेल पनि गर्यो, त्यसपछि फर्केर माथि पनि गयो, लाइक 44को जोनमा गएर त्यो चाहिँ लिक्विडिटी ग्राब, किन धेरैजना सेलर बसिसक्नु भएको थियो, उहाँ गयो सेलर्सले। इभन कतिजनाले एसएल ट्रेलर गर्नुहुन्छ, उहाँको ट्रेलर गरेको एसएल पनि अर्न गरेर अनि त्यसपछि मार्केट कन्टिन्यू आयो। अब हिजोको मुभ चाहिँ that was huge move। कतिजनाले प्रफिट बनाउनु भयो, कङ्ग्रेचुलेसन। हाम्रो ग्रुपमा 560 पिप्स तल झरेको छ हिजोको सिङ्गल ट्रेड। तर 500 सबैले यत्रो धेरै लिन चाहिँ अफकोर्स सबैको त्यत्रो त्यो माइन्डसेटले नै दिँदैन। कतिजनाले प्रफिट त लिनै सक्नु हुँदैन। सिधै भन्दाखेरि उहाँले लसेस बरु होल्ड गर्नुहुन्छ तर प्रफिट होल्ड गर्नुहुन्न। किन तपाईँलाई थाहा छ? Psychology, because of the mind। माइन्डले दिँदै दिँदैन त्यो कुरा। माइन्डले के गर्छ त भन्दाखेरि ओके, ह्यान्डल गर्नै सक्दैन प्रफिट। प्रफिट भइरहेछ भने तपाईँलाई त्यो प्रफिट क्लोज गर्न मन लाग्छ, तर लस भएको छ भने होइन, अझै फर्केर माथि आउला कि या अझै फर्केर तल जाला कि, त्यस्तो खालको किन चाहिँ आउँछ त्यो। त्यही भएर त्यो चाहिँ रुल फलो नगर्ने ट्रेडरलाई चाहिँ गाह्रो। त्यही भएर यदि तपाईँ पनि हाम्रो प्राइभेट कोचिङ प्रोग्राममा जोइन हुन चाहनुहुन्छ र तपाईँलाई अब नेक्स्ट मुभको बारेमा थाहा हुन छ या आफैले नै इन्डिपेन्डेन्ट प्रफिट ट्रेड गर्नु, प्रोफिटेबल ट्रेडिङ आफैले खोज्न सक्नुहुन्छ, सक्ने बन्नु छ भने हामीलाई चाहिँ कन्ट्याक्ट गर्नु होला। किनभने अघि भर्खरै मैले सेल जोन दिएर उहाँहरूले 100 पिप्स जोइन गरिसक्नु भएको छ। यहाँबाट सेल जोन थियो, उहाँहरूले कतिजनाले 20 अलिकति माथि लिनुभयो, 100 पिप्स चाहिँ इजी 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 सबैजनाले लिनुभयो। फेरिबाट यहाँ पनि मैले अब यो क्यान्डलले मलाई दिन्छ, सेलको जोन दिएको छ, तर अझै पनि I'm expecting liquidity जान्छ, लिक्विडिटी ग्राब गर्न र फर्केर तल आउँछ। That's how market works, guys। तर यदि तपाईँको एसएल माथि छ भनेको धेरै एसएल यहाँ राखेर पनि त के भयो त भन्दाखेरि तपाईँको not safe, guys, not safe। तर यो जोनलाई मार्केटले एकचोटि लिक्विडिटी ग्राब गरिसकेको छ, प्रोभाब्ली अब नजाला है। अब फर्केर हामी तलतिर जानेवाला छौँ। हेरौँ, भर्खरै तपाईँलाई म 3-4 मिनटमा नै हामीले भिडियो हेर्दा हेर्दै देखाउन सकिन्छ कि मार्केटमा भइसकेको कुरा थ्योरी सिकाउन सजिलो छ गाइस। थ्योरी सिकाउन मसँग थ्योरीको बुकहरू मैले 15, 20, 25, 40वटा मसँग ट्रेडिङको बुकहरू छ।
त्यो ट्रेडिङको बुकहरू सिकाउन सजिलो छ, तर मार्केटमा गएर एक्जिक्युट गराउन र मार्केटमा गएर मान्छेहरूलाई यो जोन तपाईँले बाई गर्दा बेस्ट हुन्छ, यो जोनमा सेल गर्दा बेस्ट हुन्छ भन्न चाहिँ गाह्रो छ। तर कतिजनाले भन्नुहुन्छ। अब त्यही भएर एउटा कुरा अन्डर एस्टिमेट मार्केटलाई चाहिँ कहिले पनि नगर्नु होला। मार्केटले जता पनि जान सक्छ, हामीले भनेको नै गर्छ भन्ने छैन, तर नलेज बेसमा तपाईँले ट्रेड गर्नुभयो भने यसले चाहिँ तपाईँलाई लङ टर्म प्रफिटेबल बनाउँछ। मेरो मेन मिसन आज हर हर महादेव, आज शिवरात्रि, आजको दिन मैले तपाईँहरूलाई एकदम क्विक यो धेरै एकदमै इम्प्याक्टफुल ठुलो भिडियो बनाएको छैन मैले। आज यो मेसेज के दिन चाहन्छु भने यदि आज शिवरात्रिको दिन महादेवको अगाडि प्रार्थना चाहिँ गर्नु, तपाईँले आफ्नो लागि प्रार्थना गर्नु कि म प्रफिटेबल ट्रेडर हुँ, तर त्योभन्दा पहिला नै महादेव नै तपाईँसँग भएपछि तपाईँलाई किन के चाहियो, प्रफिट चाहिँ किन चाहियो? हेर्नुहोस् त, हेर्नु त यो माइन्डसेट कति छ, कति मजाले चेन्ज भयो भर्खरै। एकैछिन, okay, someone call me. Okay guys, अब फेरि ब्याक टु the video, किनभने त्यही भन्न चाहन्छु, प्रफिटेबल ट्रेडर बन्न गाह्रो त्यति छैन गाइस, किनभने मार्केटमा तपाईँले हजारजनाको हजारवटा भिडियो हेरिसक्नुभयो होला, युट्युबमा, गुगलमा कति कति स्टाइल्सहरू छ। तर एउटा कुरा के, मैले चाहिँ धेरैजनाको यो स्टाइलहरू हेर्दा हेर्दै हेर्दा हेर्दै आफूले एउटा स्टाइलमा यस्तो पत्ता लगाएँ कि त्यो चाहिँ फेल चाहिँ भएको छैन। तर तपाईँलाई अनेस्टली भन्छु, मैले आफ्नो रिजल्टको मैले एउटा ऊ देखाउन चाहन्छु, जर्नल देखाउन चाहन्छु। जर्नल चाहिँ होइन, यो चाहिँ एउटा के हो त, नोट्स जस्तो हो कि मैले आफ्नो लागि नोट्स राखेको छु। यसमा चाहिँ अब के छ त भन्दाखेरि हेर्नु, गोल्ड ट्रेड गर्नुहुन्छ भने गोल्ड अलिकति भोलाटाइल छ। बिगनरलाई मैले यो रेकमेन्ड नै गर्दिनँ। यदि तपाईँ बिगनर ट्रेडर हो भने प्लिज गोल्ड नभएर अरू कुनै पेयरहरू तपाईँले हेर्न सक्नुहुन्छ। तर होइन, गोल्ड नै मलाई किनभने चाँडै मुभ हुन्छ अनि त्यसपछि यसमा चाँडो पैसा नै कमाउन सकिन्छ त्यस्तो लाग्छ भने it's okay, it's okay. तर तपाईँको एसएल चाहिँ कहाँनिर राख्नुभएको छ हेर्नु, गोल्डमा जहाँ पनि राख्नुहुन्छ एसएल हिट हुने चान्सेस बढी हुन्छ। त्यही भएर तपाईँको इन्ट्रीले नै तपाईँलाई एसएललाई बचाउँछ भनेको इन्ट्री बेस्ट ठाउँमा लिनु भएको छ भने गोल्डले जस्तै अघि देखिहाल्नुभयो लिक्विडिटी हन्ट कसरी गरिसक्यो भर्खरै तपाईँलाई भन्छु मैले। यहाँनिर हामीले जहाँनिर मैले अघि भर्खर तपाईँलाई देखाएको स्क्रिनमा यहाँनिर देख्नुभयो भने यो मेरो यो जोन चाहिँ लिक्विडिटी जोन थियो, सेल हुने जोन हो यो है, सेल हुने जोन थियो, तर यहाँनिर लिक्विडिटी ग्र्याब गर्न गयो माथि। हेर्नु है, हामी चाहिँ सेल कहाँ गरे, बिहान अघि भर्खरैको यो 12:15 बजेको मुभ मजाले 1:15 बजीसम्म लाइक विदिन लाइक से 30 मिनट्समा यसले 120 पिप्स ड्रप गर्यो, फेरि माथि गयो। मार्केट के यसरी सिधै जान्छ त? यो त तपाईँलाई पनि थाहा छ है। I don't know if you're beginner होइन, बिगिनर हो भने हेर्नु मार्केट कहिले पनि यसरी यसरी जाँदैन। मार्केट यति मुभ गर्छ भने यसको चाहिँ अलमोस्ट कहिलेकाहीँ 61, कहिलेकाहीँ अब यहीँसम्म नै आउन सक्छ है। मार्केट यसरी मुभ हुन्छ, तर एभ्री टाइम हुँदैन। यो चाहिँ तपाईँले it depends upon the मार्केटको त्यो कतिको कहाँनिर यसको फेयर भ्यालु ग्याप छ, कहाँनिर यसको भनौँ ग्यापहरू छ या कुनै इम्ब्यालेन्सेसहरू छ भने त्यो चाहिँ फिल गर्न चाहिँ आउने हो। तर मार्केटले जहिले पनि अब यो अप ट्रेन्डको इक्जाम्पल दिएछु, तर अब यो मार्केट अप ट्रेन्ड कहिलेसम्म जाला त, इक्जाम्पल तपाईँलाई दिन्छु त्यो पनि हेर्नु। मार्केट तबसम्म अप ट्रेन्ड जान्छ जबसम्म मार्केटले नयाँ स्ट्रक्चर हायर हाई नै बनाएको छ। अब अहिले मैले यो गोल्डको इक्जाम्पल दिँदाखेरि तपाईँलाई मैले के भन्न चाहन्छु भने म 5 मिनटको चार्टमा पनि तपाईँले कति मजाले देख्न सक्नुहुन्छ कि यो जोनलाई हामीले ब्रेक गर्न सकेनौँ हो। यो जोनलाई हामीले 52को जोनलाई हामीले प्रिभियस जुन हायर हाई थियो 52को जोनलाई हामीले ब्रेक गऱ्यौँ। त्यही भएर जुन ब्रेक एन्ड रिट्रेस ट्रेडरहरू हुनुहुन्छ नि, कहिलेकाहीँ उहाँहरूको नि फेल किन हुन्छ त, रिट्रेस कहिलेकाहीँ यति लामो भइदिन्छ कि अब यो सबै रिट्रेस नै हो। हेर्नु गोल्डको चाहिँ यो के हो, सबै रिट्रेस हो। अब यो रिट्रेस कहिलेकाहीँ यति डिप हुन्छ कि 1000 पिप्सको रिट्रेस हुन्छ है, साँच्चै भनेको 1000 पिप्सको रिट्रेस हुन्छ। त्यस्तो बेलामा तपाईँले के गर्ने, त्यस्तो बेलामा तपाईँलाई गर्ने के हो त भन्दाखेरि यो चाहिँ पक्नु मैले अब डिलिट। यस्तो बेलामा तपाईँले आफूले आफूलाई प्रिपेयर हुनु पऱ्यो कि मार्केट पढ्न जान्नु पऱ्यो। मार्केट पढ्न पनि किताब जस्तै पढ्ने हो गाइज, किताब जस्तै पढ्ने हो। किताब कसरी तपाईँले क ख ग नपढेसम्म क ख यो क्यान्डल स्टिकले के भनेको छ होइन। त्यही भएर प्रफिटेबल ट्रेडर हुन छ तर मलाई क्विक इन्कम चाहिएको छ। हेर्नु त्यस्तोलाई के भन्छु त भनेको हो, हाम्रो एउटा ग्रुप छ, जोइन गर्ने भए मजाले जोइन गर्न सक्नुहुन्छ त्यहाँ होइन, त्यो फ्रीमै हो। त्यहाँ चाहिँ मैले फालिदिरहेको हुन्छु, त्यसले धेरैजनाले प्रफिट बनाउनु भएको छ। तपाईँ पनि why not if you are one of them, मलाई रिक्वेस्ट गर्न सक्नुहुन्छ, मलाई इन्बक्स गर्न सक्नुहुन्छ, please add me in a group भन्नु होइन, म चाहिँ तपाईँलाई हाम्रो वाट्सएप ग्रुपमा चाहिँ एड गर्न सक्छु। धेरैजनाले बनाउनु भएको छ। अब तर त्यो मेरो मेन मिसन भनेको तपाईँलाई प्रफिटेबल बनाउनु छ, तपाईँलाई सिग्नल, तपाईँलाई एउटा एउटा माछा दिनुभन्दा पनि तपाईँलाई माछा कसरी पार्ने, आफैले मार्केटबाट कसरी आफै झिक्ने, त्यो चाहिँ अब यो भिडियोले तपाईँलाई हेल्प गर्न सक्छ। प्रोभाब्ली यदि होइन म चाँडो अब भिडियो कति हेर्ने, भिडियो कति हेर्ने, म चाँडोभन्दा चाँडो आफू प्रफिटेबल हुन चाहन्छु भन्नुहुन्छ भने जोइन गर्नु हाम्रो प्राइभेट मेन्टरसिप, प्राइभेट पनि भन्नु, it's a kind of very beautiful mentorship that you will be asking lot of question। अनि हामीले लाइभ ट्रेड गरिन्छ, तपाईँलाई मार्केटको हरेक सेक्रेटहरू तपाईँलाई एकदमै ओपन बुक जस्तो देखाइनेछ है, मार्केटको हरेक सेक्रेट। किनभने market is a kind of एउटा मिस्ट्री नै हो कतिजनालाई। मार्केट यो किन यो एक्कासी जम्प तल गर्छ, एक्कासी माथि जान्छ, त्यो मिस्ट्री चाहिँ कसरी थाहा हुन्छ, कसरी क्लियर हुन्छ त भन्दाखेरि जबसम्म तपाईँलाई मार्केटको एउटा एउटा स्ट्रक्चर र तपाईँलाई क्यान्डलको बडी र क्यान्डलको विक हेर्नु है। किन मैले यो भनेछु त भन्दाखेरि जबसम्म मार्केटले त्यो लेभललाई, म तपाईँलाई यहाँनिर मैले इक्जाम्पल म 4 आवरमा गरेर देखाउँदैछु, I will probably पक्नु यहाँनिर तपाईँलाई म देखाउन चाहन्छु। मार्केट यदि कन्टिन्युएसन गर्नुको लागि भए पनि मार्केटले यो बडी चाहिँ, किन क्यान्डल स्टिक म्याटर्स हेर्नु, candle stick matters, structure matters, अनि मार्केटको जोमेट्री पनि काम गर्दैन भन्ने छैन। जस्तै हुन्छ नि स्मार्ट मनी कन्सेप्टले के भन्छ त भन्दाखेरि, त्यो पनि मैले गर्छु डेफिनेटली, स्टुडेन्टलाई सिकाउँछु। स्मार्ट मनी कन्सेप्टले के भन्छ त भन्दाखेरि यो geometry pattern, top bottom, top double top double bottom अनि सपोर्ट रेसिस्टेन्ट काम गर्दैन भन्छ कि, तर रियालिटीमा यो के हो हेर्नुहोस् त, यो डबल टप होइन, this is double top guys है, यो डबल टप हो है, भनेको it works. तर सिक्न जान्नु पऱ्यो नि, युज गर्न जान्नु पऱ्यो नि। यो डबल टप हो है, यो डबल टप हो, यो डबल टप हो। हेर्नु डबल टपबाट मार्केट यसरी झरेको छ। डबल टप डबल बटम त झन् पावरफुल एउटा स्ट्राटेजी हो। अफकोर्स एमडब्लु प्याटर्न, यो कति मजाले एम बनेको छ हेर्नु भने यो एम बनेको छ है। अब मैले त्यो भन्दैमा तपाईँलाई मैले होइन यो मात्रै यो काम लाग्छ अरू काम लाग्दैन भनेको छैन। There are different ways of trading. Trading गर्ने स्टाइल फरक फरक छ, फरक फरक हुन्छ। त्यही भएर तपाईँलाई चाहिँ कुन चाहिँ स्टाइलमा तपाईँले प्रफिट बनाउन सक्नुहुन्छ त्यसमा चाहिँ तपाईँले के गर्नु पर्यो भने त्यसमा फोकस गर्नु पर्यो। लाइक don't I mean मसँग थुप्रै एसएमसी ट्रेडरहरू आउनुभयो, उहाँहरूको चाहिँ कस्तो भने उहाँको एउटा के छ, उहाँहरूले जसले सिकाइराख्नु भएको छ नि एसएमसी ट्रेडर, प्लिज म उहाँहरूले चाहिँ मैले रिक्वेस्ट के गर्न चाहन्छु भने एउटा रिजल्ट निकालिसकेपछि मात्रै त्यसबाट तपाईँले प्रफिटेबल एकदम साँच्चैको तपाईँले दिएको जोनहरू काम गरिरहेको छ भने मात्रै तपाईँको चाहिँ त्यो स्टडीले काम गरिरहेको छ, नत्र भने you're wasting someone else time and money as well. तर यहाँ चाहिँ मैले देखेको you get more than what you give, you get more than what you give. Okay, त्यो भन्दा गाइज ह्याप्पी शिवरात्रि, महाशिवरात्रि। आजको दिन तपाईँको सब शुभ रहोस् र यो वर्ष 2025मा यदि तपाईँलाई पनि प्रफिटेबल ट्रेडर बन्न छ र अनि आफ्नो फाइनेन्सेस या आफ्नो ओभरअल वेलबिङलाई तपाईँलाई अवेकन गर्न छ, उठाउनु छ भने please take action right now and you are one trade away from that $1 million, guys. And I'll see you in the next video. Take care and you are the best. Happy Mahashivratri.